यदि तपाईँ चाहिँ 2025मा रोमानिया आउने सोचमा हुनुहुन्छ भने आजको भिडियो हजुरको लागि। यदि तपाईँ रोमानिया आउने सोचमा हुनुहुन्छ तर कन्फ्युज हुनुहुन्छ कि म के को कामको लागि जाने अथवा मसँग भएको स्किलको अनुसारको काम के हो, छ कि छैन, पाइन्छ कि पाइँदैन भन्ने लागिरहेको छ भने तपाईँको लागि यो भिडियो एकदमै सहयोगी बन्न सक्छ। यस भिडियोमा म तपाईँलाई 10वटा यस्तो कामहरूको बारेमा बताउने छु जो चाहिँ अहिले यहाँ एकदमै डिमान्डमा छ र यो काम गर्नको लागि धेरै सङ्ख्यामा कामदारको आवश्यकता पनि छ अहिले रोमानियामा। त्यसैले तपाईँ भिडियोको अन्तिमसम्म रहनुहोला र सानो रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्। त भिडियोलाई अगाडि बढाउँ। हाम्रो देश नेपालबाट अहिले धेरै साथीहरू रोमानिया आउने तयारीमा हुनुहुन्छ र कति साथी एप्लाई गर्ने तयारीमा हुनुहुन्छ। अब 2025 पनि लागिहालेछ। 2025मा तपाईँ रोमानिया आउन चाहनुहुन्छ र तपाईँ कन्फ्युज हुनुहुन्छ कुन कामको लागि जाने हो भने यो भिडियो चाहिँ तपाईँको लागि नै हो है त। त सुरु गरौँ। सबैभन्दा पहिले म आज तपाईँलाई बताउन चाहन्छु 10वटा यस्तो काम जसको लागि चाहिँ विगतका दिनमा पनि धेरै डिमान्ड थियो र 2025मा पनि यो कामको लागि एकदमै धेरै सङ्ख्यामा तपाईँको कामदारहरू चाहिनेवाला छ। त सुरु गरौँ। सबैभन्दा फर्स्टमा रहेको छ कन्स्ट्रक्सन वर्कर। रोमानिया पनि अलिकति अन्डर डेभलपमेन्ट कन्ट्री पर्छ युरोपभित्र। यहाँ अहिले विभिन्न क्षेत्रमा चाहिँ तपाईँको डेभलपमेन्टको कामहरू भइरहेको छ है। त्यसको लागि कन्स्ट्रक्सन वर्कर मतलब तपाईँको विभिन्न क्षेत्रमा काम गर्ने, कन्स्ट्रक्सन क्षेत्रमा काम गर्ने, सरकारी भयो, प्राइभेट भयो होइन, पुरानो जुन चिजहरूलाई मर्मत गर्नुपर्ने छ त्यो क्षेत्रमा काम गर्नको लागि पनि कन्स्ट्रक्सन वर्करको धेरै सङ्ख्यामा आवश्यक छ। यदि तपाईँ कन्स्ट्रक्सन वर्करमा स्किल हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँले कन्स्ट्रक्सन वर्करको लागि एप्लाई गर्न सक्नुहुन्छ, ठिक छ। नेक्स्ट भनेको छ एग्रिकल्चर वर्कर। एग्रिकल्चर वर्करको पनि ठुलो सङ्ख्यामा डिमान्ड छ रोमानियामा। विगतका दिनहरूमा पनि थियो, कति साथीहरू तपाईँ देख्न सक्नुहुन्छ एग्रिकल्चर क्षेत्रमा काम गरिराख्नु भएको छ र आउने सालमा पनि यो क्षेत्रमा तपाईँको लेबरको धेरै नै आवश्यकता पर्नेछ। तपाईँ आउन चाहनुहुन्छ एग्रिकल्चर क्षेत्रमा भने तपाईँ एग्रिकल्चर वर्करको रूपमा पनि आउन सक्नुहुन्छ। यसमा तपाईँको एकदमै चान्स हाई छ। नेक्स्ट भनेको तपाईँको फ्याक्ट्री वर्कर। फ्याक्ट्री वर्कर विगतको दिनमा पनि फ्याक्ट्री वर्करमा धेरै साथीहरू आउनुभएको छ र अब आउने दिनमा पनि फ्याक्ट्री वर्कर धेरै नै आवश्यकता पर्छ होइन। तपाईँको अब रोमानियामा धेरै ठुल्ठुलो मल्टिनेसनल फ्याक्ट्रीहरू खुलिरहेको छ, अटोमोबाइल क्षेत्रमा, इलेक्ट्रोनिक क्षेत्रमा, तपाईँको खाद्यान्नको क्षेत्रमा होइन, त्यसमा धेरै सङ्ख्यामा फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू चाहिन्छ। सो 2025मा तपाईँलाई सरकारको जुन डाटा अनुसार कुरा गर्ने हो भने 3 लाखभन्दा धेरै वर्क पर्मिटको कोटा इस्यु गर्ने कुरो छ नन इयु सिटिजनको लागि, मतलब हामी जस्तो नेपाली, पाकिस्तान, इन्डियनहरूको लागि। सो यसपाल तपाईँको अनस्किल भिजा इस्यु हुनेको रेसियो अलिकति बढ्न सक्छ। सो तपाईँ पनि विचार गर्न सक्नुहुन्छ। सो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ एज अ फ्याक्ट्री वर्कर पनि एकदमै राम्रो काम हो। सो अर्को भनेको अहिले तपाईँको एकदमै टप डिमान्डमा रहेको जुन काम छ त्यो भनेको क्लिनर है, क्लिनिङ वर्कर अथवा क्लिनिङ स्टाफ, जे भने पनि क्लिनर। तपाईँको सरकारी कार्यालय, नन गभर्मेन्ट कार्यालय, विभिन्न ठुल्ठुलो रेस्टुरेन्ट, होटल होइन, यो क्षेत्रमा तपाईँको अहिले क्लिनरहरूको हायरिङ भइरहेको छ रोमानियामा। सो तपाईँ एज ए क्लिनर पनि यहाँ काम गर्न आउन सक्नुहुन्छ। अर्को रहेको छ तपाईँको ware house worker. Ware house worker तपाईँलाई थाहा छँदैछ होइन, विभिन्न अहिले जुन यो अनलाइनको जुन माहौल छ, अनलाइन बिजनेसको माहौल छ, त्यो कारणले जुन ठुल्ठुला कम्पनीहरूको जुन स्टोर म्यानेजमेन्ट होइन, त्यसलाई तपाईँको प्याकेजिङ गर्नको लागि, तपाईँको सामानलाई एक ठाउँबाट अर्को ठाउँ मुभ गर्नको लागि त वेयर हाउस वर्करको पनि ठुलो सङ्ख्यामा डिमान्ड रहनेछ 2025मा। योभन्दा अगाडिको वर्षहरूमा 2024-23मा पनि धेरै ठुलो सङ्ख्यामा आउनुभएको थियो एज अ वेयरहाउस वर्कर र आउने दिनमा पनि यसको सङ्ख्या एकदमै बढेर जानेछ, घट्ने छैन। So as a warehouse worker पनि तपाईँ रोमानिया आउन सक्नुहुन्छ 2025मा, ठिक छ। अर्को भनेको एकदमै राम्रो क्षेत्र पनि मानिन्छ, अलिकति दुःखको क्षेत्र पनि मानिन्छ, त्यो भनेको हस्पिटालिटी स्टाफ। हस्पिटालिटी स्टाफ भनेको के हो भन्दाखेरि तपाईँको होटल रेस्टुरेन्टहरूमा काम गर्नको लागि आउने, लाइक वेटर भयो, कुक भयो, कुक हेल्पर भयो, यो क्षेत्रहरूको मतलब यो जबमा आउने जो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी भन्छौँ हस्पिटालिटी स्टाफ, मतलब होटल रेस्टुरेन्ट यो क्षेत्रमा जति पनि काम गर्न आउनुहुन्छ, as a cook, as a cook helper, as a तपाईँको वेटर है, ठिक छ, किचन हेल्पर, सब यो क्षेत्रमा काम गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी हस्पिटालिटी स्टाफ भन्छौँ। मतलब यो क्षेत्रमा तपाईँको हस्पिटालिटी क्षेत्रमा पनि एकदमै ठुलो सङ्ख्यामा डिमान्ड छ, थियो, अब छ र रहने पनि छ। सो तपाईँले त्यसमा पनि यदि तपाईँको स्किल छ, एक्सपिरियन्स छ भने तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँ रिटेल एसिस्टेन्ट भनेको के हो भन्दाखेरि सेल्सम्यान भन्छ नि तपाईँ होइन, सेल्सम्यान भनिन्छ, सेल्स गर्ल भनिन्छ। मतलब सुपर मार्केटहरूतिर, मार्केटहरूमा तपाईँले एसिस्ट गर्नको लागि, कस्टमरले एसिस्ट गर्नको लागि, तपाईँको स्टक म्यानेजमेन्ट गर्नको लागि, सामानहरूलाई म्यानेज गर्नको लागि चाहिँ स्टाफ चाहिन्छ, ठिक छ। सुपर मार्केटमा तपाईँले देख्नुभएको छ, हो त्यस्तै काम हो जसलाई चाहिँ भनिन्छ रिटेल एसिस्टेन्ट। त्यसको पनि एकदमै माग भइरहेको छ रोमानियामा अहिले, त्यसमा नि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। सो नेक्स्ट भनेको के हो भन्दाखेरि डेलिभरी ड्राइभर। डेलिभरी ड्राइभरको बारेमा हजुरहरूलाई थाहा छँदैछ होइन। अहिले जस्ट घरमा बस्ने, भोक लाग्यो, मोबाइल थिच्ने, डेलिभरी। सो यो कल्चर भनेको विश्वमा अहिले बढिरहेको छ, रोमानियामा पनि बढिरहेको छ। सो डेलिभरी ड्राइभरको लागि पनि ठुलो सङ्ख्यामा आवश्यकता छ। हामी नेपालीलाई अलिकति डिफिकल्ट हुनसक्छ, बट नो प्रब्लम, केही न केही म्यानेज भइहाल्छ। यदि तपाईँसँग जिसिसी लाइसेन्स छ भने इजी हुन्छ हजुरहरूलाई होइन। नेपाली लाइसेन्स अब इन्टरनेसनल गर्नु मिल्छ मिल्दैन, चल्छ चल्दैन, त्यसको बारेमा मैले केही रिसर्च गरेको छैन। मैले सुनेअनुसार चाहिँ मिल्दैन भन्ने कुरो छ। यदि मिल्छ भने कसरी मिल्छ त्यसको बारेमा पछि कुरा गरौँला। बट डेलिभरी ड्राइभरको यहाँ आवश्यकता छ। यहाँ चाहिँ डेलिभरी ड्राइभर एउटा साइकलमा हुन्छ, एउटा बाइकमा, एउटा कारमा। यदि तपाईँ कारको लागि आउन सक्नुहुन्छ भने बेटर हो, बाइक र साइकलमा अलिकति हार्ड हुन्छ, डिफिकल्ट हुन्छ। बाई the way तपाईँ आउन चाहनुहुन्छ भने no problem, welcome. As a delivery driver पनि तपाईँ रोमानिया आउन सक्नुहुन्छ 2025मा। सो अर्को भनेको के हो भन्दा अहिले सेक्युरिटी गार्ड, हामी अन्य देशहरूमा सेक्युरिटी गार्डको लागि गएको, नेपालमै सेक्युरिटी गार्डको काम गरिरहेको त्यो सबैलाई थाहा छ। त सेक्युरिटी गार्डको लागि पनि रोमानियामा अहिले डिमान्डहरू आउन थालेको छ। यो 2025मा सेक्युरिटी गार्डको माग बढेर जाने कुरो छ। सो तपाईँ सेक्युरिटी गार्डमा पनि एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँले काहीँ डिमान्ड पाउनुभयो भने। अहिले सेक्युरिटी गार्डको लागि पनि रोमानिया अहिले राम्रो भइरहेको छ, मतलब अपर्च्युनिटीहरू आइरहेको छ। लास्ट 10 नम्बरको कुरा गरौँ हो, ठिक छ। वेस्ट म्यानेजमेन्ट स्टाफ भनेको के हो भन्दाखेरि वेस्ट भएको चिजहरूलाई रिसाइकल गर्ने ठुल्ठुला फ्याक्ट्रीहरू हुन्छन् होइन, त्यहाँ काम गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ वेस्ट म्यानेजमेन्ट स्टाफको रूपमा हायर गरिन्छ विभिन्न अन्य देशहरूबाट। सो यो भयो तपाईँको 10वटा जब जहाँ चाहिँ तपाईँ एप्लाई गर्न सक्नुहुन्छ रोमानियाको लागि यो आउँदो वर्षमा 2025मा है। रिक्याप गरिदिइहाल्छु, ठिक छ। तपाईँको कन्स्ट्रक्सन वर्कर एक भइहाल्यो, फ्याक्ट्री वर्कर, तपाईँको एग्रिकल्चर वर्कर, क्लिनर है, warehouse worker, hospitality staff, retail assistant, delivery र सेक्युरिटी गार्ड र वेस्ट म्यानेजमेन्ट स्टाफ। यो जति पनि कामहरू छ यही कामहरूको भित्रमा म्याक्सिमम् हामी नेपालीहरू काम गरिरहेको छौँ। यदि तपाईँ पनि 2025मा मतलब अहिले एप्लाई गर्न चाहनुहुन्छ भने यो 10वटा काम मध्येमा कुनै पनि काममा तपाईँको स्किल छ, क्षमता छ, सक्षमता हुनुहुन्छ भने तपाईँ एप्लाई गर्नुहोस्। यदि हुनुहुन्न भने यो कुनै पनि काममा एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गर्नुहोस् र आफूलाई स्किल बनाउन पनि सकिन्छ त्यो बिचमा। So thank you very much. यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोला। यदि तपाईँको थट राम्रो नराम्रो जे जस्तो छ कमेन्ट गर्न नबिर्सिनुहोस्, साथीभाइलाई सेयर गर्न पनि नबिर्सिनुहोस्। अर्को भिडियोमा हामी भेट्नेछौँ। तपाईँ सब्सक्राइब गर्न नबिर्सिनुहोला र त्यतिन्जेलसम्मको लागि जय नेपाल।